सुकिया समष्टि पार्टी अफिसबाट यहाँ प्रेसिडेन्ट छ, यहाँ हाम्रो कोअर्डिनेटर, पञ्चायत कोअर्डिनेटर अनि म स्वयं सेक्रेटरी। र आज विशेष एउटा खुसीको खबर के छ भने आज हाम्रो सुकिया ब्लक वरिपरिका भाइहरू सुकिया, पोख्रेबुङ, नागरी, धजे गरेर लगभग हाम्रोमा 20-25 जना युवा युवतीहरू जो चाहिँ कलाकार हुनुहुन्छ, जो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, जसले आजभन्दा धेरै प्रकारको रियालिटी सोजहरू गर्नुभएको, जुन प्रकारको उहाँहरूले एउटा साङ्गीतिक क्षेत्रमा कार्यक्रमहरू गर्दै आइरहनु भएको थियो। तर उहाँहरूको के छ भने धेरै जग्गा यसरी कार्यक्रम जाँदै गर्दै जाँदाखेरि उहाँहरूले धेरै सपोर्ट नपाएको र यसरी सपोर्ट नपाउँदाखेरि आउँदो दिनहरूमा उहाँहरूले टिएमसी पार्टीमा नै अब हामी जानुपर्ने रहेछ र टिएमसी पार्टीले नै हामीलाई सपोर्ट गर्छ भन्ने उहाँहरूको एउटा विचारले आज धेरै अघिदेखि नै उहाँहरूले हामीसँग सम्पर्क गरिरहनु भएको थियो र उहाँहरूसँग अझै यस्ता धेरै युवाहरू 50-60 जना यस्तो युवाहरू उहाँहरूसँग रहेछन् र उहाँहरूले भन्नुहुँदै थियो आज हामी यति आज पार्टीमा हामी समर्थन गरेको छौँ र आउँदो दिनहरूमा फेरि हामी हाम्रो धेरै युवा युवतीहरू लिएर फेरि हामी आउनेछौँ भनेर आज जुन प्रकारले उहाँहरूले यहाँ हाम्रो परिवारमा जुन चाहिँ टिएमसी टिएमसीमा उहाँहरूले समर्थन दिएर जुन एउटा पार्टीमा आउनुभयो त्यसको निम्ति हामी सम्पूर्ण परिवार उहाँहरूलाई बधाई दिन चाहन्छौँ र आउँदो दिनहरूमा उहाँहरूलाई कुनै प्रकारको सहयोग चाहेमा हामी त्यसमा 100% हामी सहयोग गर्नेछौँ भन्दै विशेष उहाँहरूलाई होइन हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र आउँदो दिनमा उहाँहरूको एउटा उज्जवल भविष्यको कामना गर्दै मेरो दुई शब्द यतिमा अन्त गर्न चाहन्छु।
विशेष गरिकन चाहिँ आज हाम्रो नागरी सुकिया ब्लकको जति पनि भाइ बहिनीहरू छ है, उहाँहरूले चाहिँ साँच्ची नै यो दिनहरूमा चाहिँ उनीहरूकोमा जति प्रकारको ट्यालेन्टहरू छ, कसैकोमा सिङ्गिङको ट्यालेन्ट छ, कसैकोमा डान्सको ट्यालेन्ट छ है, अनि उनीहरू आफै पनि एउटा आर्टिस्ट भएको कारणले गर्दाखेरि अनि एउटा कोरियोग्राफर भएको कारणले गर्दाखेरिको चाहिँ आज उनीहरूले जति पनि यो उनीहरूले आज स्टेजहरू पाएको छैन, स्कोपहरू पाएको छैन है, यसको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूले यो टिएमसी पार्टीलाई चाहिँ यसरी जोइन गरेर चाहिँ यो संस्थाले जोइन गरेर चाहिँ आउँदो दिनहरूमा चाहिँ जति पनि उनीहरूले आज सोसियल वर्कहरू गर्ने उनीहरूले इच्छाहरू राखेको छ है, अनि पार्टीलाई पनि सहयोग गरेर आज उनीहरूले एउटा स्कोप पाउँछु भन्ने आशाले उनीहरूले आज यो पार्टीलाई जोइन गरेको छ। अनि हुन त आज 20-25 जना हामी यहाँ उनीहरूसँग हामी यहाँ भेला भएका छौँ, तर उनीहरूकोमा 30-40 जना उनीहरूको साथीभाइहरूले चाहिँ आज साँच्चै नै पूर्ण रूपले चाहिँ पार्टीलाई समर्थन गरिवरिकन अनि यहाँ पार्टीको जति पनि सुकिया ब्लकको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ है, अनि कोअर्डिनेटर हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर चाहिँ उहाँहरूको डाइरेक्सन्सलाई फलो गरेर चाहिँ आज उनीहरू आउँदो दिनमा चाहिँ अगाडि बढ्नेछ। अनि विशेष गरिकन चाहिँ उहाँहरूको आज यो संस्थालाई चाहिँ आज टिएमसी पार्टीले जति पनि स्वागत गरेको छ, यसको निम्ति पनि म मेरो आन्तरिक हृदयबाट हाम्रो प्रेसिडेन्ट सर, कोअर्डिनेटरलाई पनि म धन्यवाद चढाउँदछु। अनि आउँदो दिनहरूमा धेरै यस्तो युवा युवतीहरूले पनि यो पार्टीलाई जोइन गरेर चाहिँ उनीहरूले आफ्नो उज्जवल भविष्यको निर्माण गर्न सकेको हुन सकोस्, यही वक्तव्यलाई म यहीँ पर राख्दछु।